कृषियोग्य जमिन मासिने क्रम बढेको भन्दै प्रदेश सरकारद्वारा घर निर्माणमा रोक लगाउने तयारी। भू उपयोग नीति नबनेसम्म घर निर्माणको अनुमति नदिने मुख्यमन्त्रीको घोषणा। भाडाका 20 वर्ष पुराना सवारीसाधन भोलिदेखि चल्न नदिइने, निजी र सरकारी पुराना सवारीसाधन विस्थापनका सम्बन्धमा अध्ययन गरिँदै। र नेपाली चियालाई अन्तर्राष्ट्रिय बजारमा नेपाल चियाको नाममा बिक्री गर्ने तयारी। 13 देशका 25 विज्ञलाई सगरमाथा आधार शिविरमा लगेर चियाको स्वाद चखाइने। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रदेश सरकारले जथाभावी रूपमा घर निर्माण गर्न रोक लगाउने भएको छ। 3 नम्बर प्रदेश सरकारले खेतीयोग्य जमिन मासेर घर बनाउने क्रम बढेको र कृषि उपज घटेको भन्दै घर निर्माणमै रोक लगाउने भएको हो। मुख्यमन्त्री डोरमणि पौडेलले भू उपयोग नीति नबन्दासम्म घर निर्माणमा रोक लगाइने बताउनुभयो। ललितपुरमा बुधबार सुरु भएको अन्तर्राष्ट्रिय ललित व्यापार मेलाको उद्घाटनका क्रममा मुख्यमन्त्री पौडेलले भू उपयोग नीति नबन्दासम्म घर निर्माणमा रोक लगाउने निर्णय केही दिनभित्रै स्थानीय तहहरूमा पठाउने बताउनुभयो। उहाँले कृषियोग्य जमिन सबै मासिएका कारण भू उपयोग नीति नबन्ने सम्मका लागि स्थानीय तहहरूले जथाभावी रूपमा घर निर्माण गर्न दिन नपाउने बताउनुभयो।
हिजो हामी केटाकेटी छँदाखेरि हिँड्ने बाटो घाटा अहिले ती फाँटहरू, ती तमाम फाँट अहिले घरले ढाकिसकेका छन्। अनि हुन्छ कसरी? भएको सम्पत्ति चाहिँ नि जम्मै तपाईँको उत्पादन गर्ने ठाउँ चाहिँ नि ग्रेभल र माटो पुरेर घर बनाउने, अनि कृषिमा उत्पादन बढी खोजेर कहाँबाट पाउने? अनि जहाँ डाँडा पाखा हाम्रा पहाडहरूमा छन् ती भएका मान्छेहरू जम्मै विदेशमा चाहिँ नि पलायन भएर जाने, अनि त्यो खेतीबारीमा काम गर्ने मान्छे एउटा पनि छैन, बुढाबुढी मान्छे मात्रै घरमा छन्, उनीहरूले केही पनि गर्न सक्दैनन्। अब उत्पादन हुन्छ कहाँबाट? पहिले त्यसको व्यवस्था गर्नु पर्यो सरकारले कि ती डाँडा पाखाका हरेक फाँट बारीहरूमा जोतिनु पर्यो, त्यहाँ उर्वर भूमि हुनु पर्यो, त्यहाँ सिँचाइ हुनु पर्यो, कृषियोग्य जमिनलाई तथा नामसँग अव्यवस्थित रूपमा बसोबास गर्न दिनु भएन। त्यसैले हामीले अहिले एउटा महत्त्वपूर्ण कुरा के भने, हाम्रो मेयर साहब पनि हुनुहुन्छ, म उहाँलाई विशेष रूपमा भन्छु, यहाँ अर्को नगरपालिकाको हुनुहुन्छ, ल्यान्ड युज प्लान भन्छ, भू उपयोग नीति। भू उपयोग नीति नबनाइकन तपाईँहरूले अब काम गर्न पाउनुहुन्न। म चाहिँ नि निर्णय गरेर तपाईँहरूलाई पठाउँछु। त्यो भने के भने कुन ठाउँमा सहर बस्ने हो, कुन ठाउँमा घर बनाउने हो, कुन ठाउँमा आवासीय क्षेत्र बन्ने हो, कुन ठाउँमा औद्योगिक क्षेत्र बन्ने हो र कुन ठाउँमा खेती गर्ने हो, त्यो पहिले जग्गाको वर्गीकरण गरिसकेपछि त्यस अनुरूप काम भयो भने बल्ल व्यवस्थित हुन्छ सहरलाई। जग्गालाई वर्गीकरण गरेर कुन ठाउँमा कस्तो गर्ने, त्यहाँ खेती गर्ने जग्गा भनेर छुट्याएपछि तपाईँ घर बनाउन पाउनुहुन्न, चाहे त्यो निजी होस्, निजी त सबै निजी नै हो, तर मेरो निजी घरमा मैले किन पाउँदैन भनेर कसैले भन्न पाउँदैन, त्यो कानुन हो।
मुख्यमन्त्री पौडेलले 3 नम्बर प्रदेशमा रहेका औद्योगिक क्षेत्रको पुनर्व्यवस्थापन गरिने बताउनुभयो। 3 नम्बर प्रदेशमा 3वटा औद्योगिक क्षेत्र छन्। मुख्यमन्त्री पौडेलले ती क्षेत्रका जग्गाको सही प्रयोग नभएको भन्दै उद्योग व्यवसायको प्रवर्धनको उद्देश्य पूरा हुने गरी पुनर्व्यवस्थापन गरिने बताउनुभयो।
बालाजुमा छ, हेटौडामा छ, यहाँ पाटनमा छ, यी सबै औद्योगिक क्षेत्र भनेर जे भनेको छ त्यसको पुनर्व्यवस्थापन अब गर्नु जरुरी छ। पुनर्व्यवस्थापन हुन्छ नै। अनि त्यहाँ त के भइरहेछ भने उद्योगका नाममा जग्गा लिने अनि घर बनाएर बस्ने र बेच्ने सम्मको काम भइरहेछ। अनि त्यहीँ एउटा परिवारहरू बस्ने सम्मको कुरा भइरहेछ। त्यहाँ काम गर्ने मान्छेले घर बनाएर त्यहीँ बसिरहेछ वर्षौँ वर्ष, त्यसलाई अनुगमन गर्ने निकाय छैन, त्यसलाई हटाउने निकाय छैन। अब यो ढङ्गले तपाईँ कसरी चल्छ के देश अगाडि कसरी बढ्छन्? भएन, कहाँबाट हुन्छ? गरेकै छैन केही, गर्न खोज्दै खोजेनौँ हामीले। हामीले हरेक कुरा यथास्थितिमा अड्यौँ, जे भइरहेको त्यसलाई कन्टिन्यू गऱ्यौँ। त्यसलाई अब म किन त्यहाँ हात हाल्दाखेरि त्यहाँ होला, त्यहाँ बसेका मान्छेले चित्त बुझाउलान् होइन, उनीहरू चाहिँ नि अनेक खालका होला नि, केही मान्छेलाई समस्या पर्ला। अब त्यो डरले दुईजना मान्छे रिसाउँछ, चारजना मान्छे रिसाउँछ, असर पर्छ भन्ने नाममा मुलुकलाई बर्बाद गर्न सकिन्छ? त्यो हुँदैन।
मुख्यमन्त्री पौडेलले आफूले रोजगारी सृजना र जनताको जीवनस्तर सुधारमा केन्द्रित भएर काम गर्ने बताउनुभयो। उहाँले उद्योगी व्यापारीहरूलाई लगानी विस्तार गर्न पनि आग्रह गर्नुभयो। ललितपुर उद्योग वाणिज्य संघले स्थानीय साना तथा मझौला उद्यमीलाई प्रोत्साहित गर्ने उद्देश्यले मेला गरेको हो। मेलामा औद्योगिक उत्पादन, हस्तकलाका सामग्री, कृषि उपज, कपडा लगायतका वस्तुसँग सम्बन्धित 90वटा स्टल राखिएका छन्।
4 दिने मेला स्वदेशी तथा विदेशी गरी 2 लाख जनाले अवलोकन गर्ने र मेलामा 4 करोड रुपैयाँको कारोबार हुने आयोजकको अनुमान छ। उद्योगी व्यवसायीहरूले सरकारले सही नीति अवलम्बन गरे मुलुकलाई विकासका दृष्टिले 10 वर्षमा कायापलट गर्न सकिने बताएका छन्। पद्मा मिडिया ग्रुपले बुधबार काठमाडौँमा गरेको सीइओ समिटमा सहभागी उद्योगी व्यवसायीहरूले विकासका दृष्टिले मुलुकमा सबैभन्दा उपयुक्त समय आएको भन्दै सरकारले लगानी मैत्री नीति अख्तियार गरे तीव्र विकास गर्न सकिने बताएका हुन्। नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्मा र गैर आवासीय नेपाली संघका संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतोले लगानीका लागि नेपाल सबैभन्दा उपयुक्त गन्तव्य भएको भन्दै लगानी बढाउन उद्योगीहरू तयार रहेको बताउनुभयो।
उद्यमशीलताको प्रवर्धन मात्रै होइन, उद्यमशीलतालाई रेस्पेक्ट गर्ने वातावरण चाहिएको छ। We need an environment where every entrepreneur is given a red carpet welcome in each states that we have formed, total 7 states. त्यो हुन सक्यो भने नेपालीहरूको जुन हिसाबको अहिले अभूतपूर्व उत्साह छ र तपाईँहरू सबै साथीहरूलाई थाहा छ, प्राइभेट सेक्टरले यो कुरा बुझेको छ। यदि यो कुरा चाहिँ पब्लिकमा जान्छ भने म के भन्न चाहन्छु भने नेपालमा नेपाल बनिसकेपछि 250 वर्षमा सबैभन्दा बढी अवसर आएको छ। नेपाललाई यति धेरै गरिब नराखिकन दक्षिण एसियाको सबभन्दा गरिब, दक्षिण एसियाको सबभन्दा कम रोजगारीका अवसर सिर्जना गर्ने, दक्षिण एसियाको सबभन्दा कम बिजुली बाल्ने, सबभन्दा कम उत्पादन गर्ने, हरेक चिजमा कम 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 भएर सबैभन्दा बटममा पुगेको देशलाई 10 वर्षमा कायापलट गर्न सकिन्छ।
नेपाल बिजनेसको लागि धेरै नै राम्रो ठाउँ हो। यहाँ धेरै कुराहरू गर्न सकिन्छ। यहाँको च्यालेन्जेस भन्दा पनि अपर्च्युनिटी बढी छ। यहाँ तपाईहरुको अर्निङ पनि बाहिरभन्दा बढी छ। तर एउटा कुरा तपाईहरुसँग मेरो के अनुरोध छ भनेदेखि यहाँ भएका कमसेकम सिओ साथीहरूले आफ्ना डिफिकल्टी मात्रै नबाँडिदिनुहोस्, आफ्ना दुःखहरू मात्रै नबाँडिदिनुहोस्, आफ्ना खुसीहरू पनि बाँडिदिनुहोस्, आफ्ना एचिभमेन्ट्सहरू पनि बाँडिदिनुहोस्, आफ्ना उपलब्धिहरू पनि बाँडिदिनुहोस्, आफूले गरेका राम्रा कुराहरू पनि बाँडिदिनुहोस्। त्यसले गर्दाखेरि एकअर्काप्रति विश्वास आउँछ, उहाँहरू त्यहाँ त्यसबाट एक्साइटेड भएर अझै अगाडि काम गर्नुहुन्छ।
कार्यक्रममा सहभागी उद्योगी व्यवसायीहरूले स्थिर सरकार गठन भएसँगै आफूहरूमा आशा जागेको बताएका थिए। सरकारले भोलि बिहिबारदेखि भाडाका 20 वर्ष पुराना सवारी साधनको सञ्चालनमा रोक लगाउने भएको छ। यातायात व्यवस्था विभागले वातावरण प्रदूषण नियन्त्रण र सवारी दुर्घटना न्यूनीकरण गर्न भन्दै चैत 1 गतेदेखि देशभर भाडाका 20 वर्ष पुराना सवारी साधनको सञ्चालनमा रोक लगाउने भएको हो। विभागले भाडाका 20 वर्ष पुराना सवारी साधनलाई बक्यौता कर तिर्न सूचना जारी गरी फागुन 18 गतेसम्मको समय दिएको थियो। विभागले सरकारी निर्णय अवज्ञा गरे सवारी साधन गुडाए त्यस्ता सवारी साधन नियन्त्रणमा लिई आवश्यक कारबाही गरिने बताएको छ। विभागले 20 वर्ष पुराना सवारी साधनको रुट इजाजत खारेज गर्ने जनाएको छ। विभागले पहिलो चरणमा गत वर्षको फागुन 18 गतेदेखि काठमाडौँ उपत्यकाभित्र भाडाका 20 वर्ष पुराना सवारी साधनको सञ्चालनमा रोक लगाएको थियो। 20 वर्ष पुराना भाडाका सवारी साधन देशभर 5500 को संख्यामा रहेको विभागको अनुमान छ। सरकारले 2073 सालको भदौको 19 गते राजपत्रमा सूचना निकालेर भाडाका 20 वर्ष पुराना सवारी साधनको सञ्चालनमा रोक लगाउने निर्णय गरेको थियो। सरकारी र निजी पुराना सवारी साधनमा समेत रोक लगाउने विषयमा अध्ययन भइरहेको विभागले जनाएको छ। जुनसुकै वस्तुको पनि निश्चित आयु हुने भएकोले सरकारी र निजी पुराना सवारी साधन पनि विस्थापन गरिने, तर कति वर्ष पुराना सवारी साधनलाई विस्थापन गर्ने भन्ने बारेमा भने अध्ययनपछि निर्णय गरिने विभागले जनाएको छ। ललितपुर महानगरपालिकाले पाटन दरबार क्षेत्रमा सवारी साधनको आवतजावतमा रोक लगाउने भएको छ। महानगरपालिकाले सांस्कृतिक सम्पदाको संरक्षण गरी पर्यटक आकर्षित गर्ने भन्दै पाटन दरबार क्षेत्रमा सवारी साधनको आवतजावतमा रोक लगाउने भएको हो। महानगरपालिकाले आफ्नो क्षेत्रमा सवारी साधन व्यवस्थापनका सम्बन्धमा अहिले अध्ययन गरिरहेको छ। महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले अध्ययनको काम अन्तिम चरणमा पुगेको भन्दै अध्ययन पूरा हुनसाथ पाटन दरबार क्षेत्रमा सबै किसिमका सवारी साधनको आवतजावत बन्द गराउने बताउनुभयो।
सुधारको सन्दर्भमा हामीले म्युनिसिपल ट्रान्सपोर्टेसन इम्प्रुभमेन्ट स्टडी गरेका छौँ। त्यसको लगभग काम पुरा पुरा हुन लागेको छ र त्यो जुन स्टडी छ त्यो स्टडीले भनिएको छ, सिफारिस गरिएको छ कि यो ललितपुर महानगरपालिकाको सम्पदा क्षेत्रमा अहिले जुन किसिमले अन्धाधुन्द तवरले चाहिँ यहाँ मोटरसाइकलको आवत जावत हुन्छ, मोटरको आवत जावत हुन्छ, त्यसलाई चाहिँ रोक लगाउनु पर्छ भन्ने त्यसमा सिफारिस हुने भएको छ। र त्यो सिफारिस हामीले प्राप्त हुनासाथ हामी यो ठाउँमा निश्चित तौरले हामीले यहाँ चाहिँ दुई पाङ्ग्रे सवारी साधन समेतलाई हामी चाहिँ यहाँ रोक्ने हाम्रो चाहिँ भीष्म प्रतिज्ञा रहनेछ।
महानगरीय ट्राफिक प्रहरी महाशाखाले काठमाडौं महानगरपालिकासँग मिलेर पशुपतिनाथ क्षेत्रमा सवारी साधनको आवतजावतमा रोक लगाएको छ। सरकारले नेपाली चियालाई अन्तर्राष्ट्रिय बजारमा नेपाल चियाको नाममा बिक्री गर्ने भएको छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डले मुलुकमा उत्पादन हुने चियाको अलग्गै पहिचान कायम गर्न भन्दै स्वदेशी चिया अन्तर्राष्ट्रिय बजारमा नेपाल चिया ब्रान्डमा बिक्री गर्ने भएको हो। उद्योगीहरूले अहिले आआफ्नो उद्योगको नाममा अन्तर्राष्ट्रिय बजारमा चिया बेच्ने गरेका छन्। ठूलो परिणामको चिया भने कोलकातामा बिक्री हुने गरेको छ। भारतीय व्यापारीहरूले नेपालीसँग किनेको चियालाई दार्जिलिङ चियाको नाममा अन्तर्राष्ट्रिय बजारमा बेच्ने गरेका छन्। राष्ट्रिय चिया तथा कफी विकास बोर्डका कार्यकारी निर्देशक शेषकान्त गौतमले नेपाल चिया ब्रान्डमा बिक्री गर्दा बजार प्रवर्धनमा सहयोग पुग्ने बताउनुभयो।
यो पटक चाहिँ देखि हामीले औपचारिक रूपले नेपालको चियाको लोगो प्रयोग गरेर हामी चिया बिक्री वितरण गर्दैछौँ र अहिलेसम्म नेपालको चिया उत्पादन गरेर कलकत्ताका बजारहरूमा बिक्री गर्ने र कलकत्ताका बजारहरूमा बिक्री भएको नेपाली चिया दार्जिलिङ टीका नाममा बिक्री गरिने गरिएको छ, नेपाली टीको नामबाट बिक्री भएको छैन। र अहिलेसम्म नेपालका विभिन्न स्टेटहरूबाट, विभिन्न फर्महरूबाट तेस्रो विश्वमा बिक्री भएको चिया उहाँहरूका आफ्ना व्यक्तिगत एउटा फर्महरूको नामबाट उहाँहरूले बिक्री गर्नुभएको छ। हामी चाहन्छौँ र त्यो चिया नेपाल टीको नामबाट, नेपालको राष्ट्रको नामबाट बिक्री भयो भने त्यो गौरव चियाका व्यवसायी साथीहरूलाई पनि हुन्छ र त्यो गौरव हाम्रो राष्ट्रले पनि लिन सक्छ।
बोर्डले चियाको प्रवर्धनका लागि 18 वर्षको अन्तरालपछि चिया महोत्सव गर्ने भएको छ। तेस्रो चिया महोत्सव आगामी चैत 23 गतेदेखि 25 गतेसम्म काठमाडौँमा गरिने भएको हो। महोत्सवकै दिन सगरमाथा आधार शिविरमा विदेशी विज्ञलाई नेपाली चियाको स्वाद चखाइने भएको छ। नेपाली चिया उच्च गुणस्तरको रहेको सन्देश दिन विदेशी विज्ञलाई उचाइमा लगेर चियाको स्वाद चखाउने कार्यक्रम तय गरिएको हो।
माउन्ट एभरेस्ट बेस क्याम्पमा हामीले टी टेस्टिङ गर्दैछौँ। तपाईँको 6 अप्रिलमा माउन्ट एभरेस्टमा गएर हामी टी टेस्टिङ गर्दैछौँ। त्यसमा टी टेस्टिङमा रिनाउन्ड टी टेस्टरहरू आउँदै हुनुहुन्छ, टी एक्सपर्टहरू आउँदै हुनुहुन्छ, टी बायर्सहरू आउँदै हुनुहुन्छ, अनि तपाईँको चाहिँ चियाको विशेषज्ञहरू अरू पनि आउँदै हुनुहुन्छ, हाम्रो छिमेकी राष्ट्रहरू पनि आउँदै हुनुहुन्छ। 6 तारिकमा हामी माथि अप्रिल माथि माउन्ट एभरेस्टमा गएर हेलिकप्टरमा गएर टी टेस्टिङ गर्दैछौँ, जुन चाहिँ विश्वका कुनै देशले पनि गर्न सक्दैन। त्यो हामीले के मेसेज दिन चाहेका हौँ भने हामी अन the top किन जान चाहन्छौँ? हामीले टी टेस्टिङ अन्त पनि गरे हुन्थ्यो नि, होइन? हामी त्यो छलाङ मार्यौँ, त्यो उचाइ पुग्यौँ है हामी भन्ने हामीले जानकारी दिएको। त्यो उचाइको जानकारी दिनलाई हामी त्यो उचाइमा गएर टेस्टिङ गर्दैछौँ।
चापागाईका अनुसार 13 मुलुकका 25 विज्ञलाई सगरमाथामा आधार शिविरमा लाने कार्यक्रम छ। चितवन उद्योग संघले पाँचौं राष्ट्रिय औद्योगिक प्रदर्शनी चैतको अन्तिम साता गर्ने भएको छ। संघले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी चैत 23 गतेदेखि 27 गतेसम्म भरतपुरमा राष्ट्रिय औद्योगिक प्रदर्शनी गर्न लागेको जानकारी दिएको हो। दिगो आर्थिक विकासका लागि औद्योगिक प्रवर्धन भन्ने नारा साथ गर्न लागि प्रदर्शनीमा कृषि उपज, उद्योग, पर्यटन, शिक्षा, हस्तकला लगायतसँग सम्बन्धित 250 भन्दा बढी स्टल राखिने संघले जनाएको छ। संघले उद्योगीहरूलाई प्रोत्साहित गर्न प्रदर्शनीलाई निरन्तरता दिन लागेको बताएको छ।
इन्डस्ट्री गर्ने वातावरण खोजिरहेका नयाँ उद्यमीहरूलाई यसले ठूलो अवसर दिन्छ भने र उत्पादनमा आएका, सञ्चालनमा आएका उद्योगीहरूलाई आफ्नो व्यापार प्रमोसन गर्नलाई पनि यसले महत्त्वपूर्ण स्थान लिन्छ। त्यसमा हामीले व्यावसायिक कृषिदेखि लिएर पर्यटनदेखि लिएर सम्पूर्ण उद्योगीहरूलाई समेटेर 75% भन्दा बढी इन्डस्ट्रियल सूचना र प्रविधि र औद्योगिक चाहिँ सूचनाका लागि औद्योगिक स्टलहरू चाहिँ 75% भन्दा बढी स्टलहरू औद्योगिक हुनेछन् भने 25% स्टलहरू विशेष गरी स्थानीय र स्वदेशीय उत्पादनका वस्तुहरूलाई विशेष प्राथमिकता दिइनेछ।
संघले यस पटकको प्रदर्शनी सरकारसँग मिलेर बनाइएको प्रदर्शनी केन्द्रमा गरिने जनाएको छ।
सेयर कारोबारको रकम 20 करोडबाट तल झरेको छ। बैंकहरूमा तरलताको अभाव हुँदा तथा लगानीकर्ताहरू पर्ख र हेरको अवस्थामा रहँदा कारोबार रकम खुम्चिएर 18 करोड 49 लाख 99 हजार रुपैयाँमा सीमित भएको हो। साताको चौथो दिन 6,23,885 किता सेयर मात्र किनबेच भएको छ। बुधबार नेपाल लाइफ इन्सुरेन्सको मात्र 1 करोड भन्दा बढीको सेयर कारोबार भएको छ। कारोबार रकम उल्लेख्य रूपमा घटेकोमा नेप्से परिसूचक भने 4.06 अङ्कले बढेको छ। वाणिज्य बैंक, विकास बैंक, लघुवित्त, बीमा, जलविद्युत र अन्य समूहको परिसूचक बढेको दिन होटेल, वित्त र उत्पादनमूलक समूहको परिसूचक घटेको छ। बीमा समूहको परिसूचक सबैभन्दा धेरै 29.21 अङ्कले बढेको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। कृषियोग्य जमिन मासिने क्रम बढेको भन्दै प्रदेश सरकारद्वारा घर निर्माणमा रोक लगाउने तयारी। भू उपयोग नीति नबनेसम्म घर निर्माणको अनुमति नदिने मुख्यमन्त्रीको घोषणा। भाडाका 20 वर्ष पुराना सवारी साधन भोलिदेखि चल्न नदिइने, निजी र सरकारी पुराना सवारी साधन विस्थापनका सम्बन्धमा अध्ययन गरिँदै। र नेपाली चियालाई अन्तर्राष्ट्रिय बजारमा नेपाल चियाको नाममा बिक्री गर्ने तयारी। 13 देशका 25 विज्ञलाई सगरमाथा आधार शिविरमा लगेर चियाको स्वाद चखाइने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।